विदेशमा रहने युवाहरूलाई सन्देश दिनुहोस् भन्दै गर्दाखेरि चाहिँ म पनि 9 वर्ष विदेशमा बिताएको, 8 वर्ष दुबई, 1 वर्ष साउदीमा बिताएको। एउटा चाहिँ बेसिक लेभलबाट गएर तपाईँको as a health and safety assistant म्यानेजरसम्म भएर चाहिँ काम गरेँ विदेशमै रहेर। अनि त्यसपछि नेपाल फर्केँ। नेपाल फर्केर एक दुईवटा व्यापार गरियो, ती व्यापार सबै माइनसै भए होइन। अनि त्यसपछि काठमाडौँ धरहरामा पनि मेरो योगदान छ। काठमाडौँको वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट प्रोजेक्टमा पनि केही समय त्यहाँ काम गरियो। धरहरा 12 तला बनाउने बेलासम्म चाहिँ त्यहाँ केही समय दिन पाइयो। त्यसपछि पेन्डेमिक आयो, त्यसपछि अब होइन आफ्नै केही गर्नुपर्छ भनेर गर्दा गर्दै चाहिँ गरिरहेछ। एउटा चाहिँ के छ भन्दा नेपालमा केही भएन भन्नुभन्दा पनि यो मेहनत, जस्तै मेहनत कहाँनिर गर्ने हो भन्ने कुरा चाहिँ पहिला आइडेन्टिफाई गर्नु पऱ्यो।
मेन पोइन्ट त्यही हो। युवाहरूले के भन्छ, नेपालमा सम्भावना देखिरहेको छैन कि यस्तो।
होइन होइन होइन, हेर्नुहोस्, अब यो भन्दै गर्दा फेरि गाली खाइन्छ, सम्भावना नभएको होइन होइन, हामी थोरै रिसर्च चाहिँ गर्नुपर्छ कि हामी के गर्ने होइन, तपाईँको प्यासन केमा छ। यो स्वभाव र व्यापार मिलेन भने व्यापार हुँदैन। जहिले पनि तपाईँको स्वभाव कस्तो छ, नेचर कस्तो छ, त्यही अनुसारको व्यापार गर्नुभयो भने त्यो मिल्छ, त्यो सक्सेस हुन्छ क्यारे। अब त्यो स्वभाव अनुसार मिलेन भने रुचि नै लाग्दैन, केही समय रुचि लाग्ला। त्यसपछि अब यहाँ त जस्तै कसैले मेसिन किन्ने बेलासम्म एक्साइटमेन्ट हुन्छ, गोजामा पैसा छ दिनुभयो लैजानुभयो, कच्चा पदार्थ किन्नुभयो लानुभयो, पूजा गर्नुभयो, मान्छे जानुभयो जोडिदिनु भयो। ठुल्ठुला साबुन फ्याक्ट्री किन्नेहरूले पनि कतिसम्म भएको छ भन्दा साबुन उत्पादन भयो, सबै कुरा भयो, मार्केटमा लगेर बेच्न सरम लाएर ल मलाई केही पनि चाहिँदैन भनेर फ्याक्ट्री छोडेर फेरि चाहिँ विदेशतिर गएका केसहरू पनि छन् हामीसँग, त्यस्ता प्रशस्त केसहरू छन्। छनलाई नभएको होइन होइन, सबै विदेश जस्तो त हुँदैन, तर हामी विदेश जस्तै सिस्टमले चाहिँ गर्न सकिन्छ नेपालमा पनि।
जस्तो एउटा युवाहरूले चाहिँ बिजनेस स्टार्ट गरिसकेपछि यो गर्नुहोस् यो चाहिँ नगर्नुहोस् भन्ने के छ सन्देश तपाईँको खास त्यस्तो, यो चाहिँ नगर्नुहोस् है भन्ने के?
यस्तो छ कि यसमा चाहिँ कस्तो भने मान्नुहोस् है, एउटा सामान्य इक्जाम्पल दिन्छु, चप्पल बनाउने मेसिनकै कुरा गरौँ है, यो तपाईँलाई मैले उदाहरणको लागि भनेको। अब भैरवा भनेको सुनौली र भैरवा, अब अर्को सुनौलीतिरै चप्पल सस्तो पर्छ, तर मेरो एकजना कस्टमर हुनुहुन्छ, उहाँले धुना प्लेट र चाहिँ चप्पलको मेसिन चाहिँ भैरवामै चलाउनु भएको छ होइन। उहाँलाई यस्तो राम्रो गर्नुभएको छ कि उहाँ आफ्नो बेङ्गलोर छोरा हुनुहुन्थ्यो, उहाँ छोरालाई पनि बोलाएर आफै फ्याक्ट्री चलाउनु भएको छ, गल्ला मन्डीमा छ उहाँको होइन। अब तपाईँले त्यो मात्रै गर्नुहोस् जेमा रुचि छ, प्यासन हुन्छ नि होइन, कसैलाई डाँडा चढ्ने प्यासन हुन्छ, कसैलाई चाहिँ जङ्गल जङ्गल धाउने अन्त एनिमल्सहरूसँग चाहिँ रमाउने हुन्छ, उहाँहरूले एग्रिकल्चरतिर लाग्नु पर्यो होइन। अब उत्पादनमूलक व्यवसायमा पनि कोही खाद्यान्नसँग उत्पादन त्यतातिर रुचि छ कि होइन, अब कतातिर छ त्यसलाई पहिला चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो सर। मेनली गर्ने के हो, रुचि के हो भनेर रोज्नु पऱ्यो। र हामीसँग आउनुभयो भने मैले पहिला चाहिँ त्यही डिग आउट गर्छु। यदि मैले चाहिँ पुस सेल्स गरेको भए, पुस सेल्स भनेको जबरजस्ती मान्छे आयो जसरी हुन्छ भेडाएर पठाइदियो भने भए चाहिँ सायद धेरै अझै अगाडि बढिन्थ्यो होला, तर त्यो मैले कहिले पनि गरिनँ। हामी 2077 सालदेखि चाहिँ भगवती मेसिनरी सँगसँगै आइरहेका छौँ। त्यो समयदेखि अहिलेसम्म कसैलाई पनि गलत सल्लाह दिएर चाहिँ हामीले मेसिन बेचेका छैनौँ सर अहिलेसम्म। मैले त सकेसम्म मलाई ठुलो मेसिन लैदिने माइन्डसेट बनाएर कस्टमरहरू आउनुभएको हुन्छ होइन, तपाईँलाई आवश्यक छैन यो सानै लगेर जानुहोस् भनेर सानो दिएर पनि पठाउँछु। अब यो तरिकाले व्यापार खै कहिलेसम्म चल्ने हो होइन, जे होस् ठिकै छ त्यो छ सर।
सही डाइरेक्सन गर्नु नै ठुलो कुरा हो।
अर्घाँचीदेखि आउनुभयो, यहाँसम्म पाल्नुभयो होइन, यो चाहिँ तपाईँलाई केही कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सर हजुरको चाहिँ हाम्रो अर्घाँचीदेखि या हाम्रो यो भिडियो हेर्ने कसैले पनि चाहिँ आउन चाहनुभयो या मेसिन किन्न चाहनुभयो भने यसको लोकेसन चाहिँ के हो त्यो बताइदिनुहोस् सर।
हाम्रो लोकेसन चाहिँ अर्घाँचीबाट तपाईँहरू आउँदै गर्दाखेरि इबी चल्छन् फेरि अहिले म्याक्सिमम् अर्घाँचीदेखि तपाईँहरू बुटोल पुग्नै पर्दैन, तामनगर क्रस गर्नुहोस्, पहिलो पुल क्रस गर्नुहोस्, दोस्रो पुल क्रस गर्नुहोस्, त्यसपछि रम्बादेवी टेक्निकल कलेज आउँछ अनि मन्दिर, त्यसपछि चाहिँ दायाँ देब्रे हाततिर हेर्नुभयो भने ठुलो टिनको ट्रस, यही टिनको ट्रस देखिन्छ तपाईँ, भगवती मेसिनरी सप्लायर्स लेखेको छ, आउनुहोस् होइन। सरको थ्रुबाट आउनुभयो भने के कति गर्न सकिन्छ त्यसलाई पनि गरौँला, त्यसलाई चाहिँ समस्या हुँदैन।
हस् सर, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो भगवती मसिनरीका प्रोप्राइटर। हामी उहाँको कम्पनी पुरै भिजिट गरिसकेका छौँ, तपाईँहरूलाई सबै चिज देखाइसकेका छौँ। एउटा व्यक्तिले साँच्चीकै चाह्यो भने 50,000मै चाहिँ आफ्नो उद्यम सुरु गर्न सक्छ र नेपालमै केही गर्न सक्छ भन्ने कुराको प्रत्यक्ष उदाहरण दिनु। उहाँ पनि विदेश बसेर वर्षौँ विदेश बसेर आउनु भएको रहेछ र उहाँले गरेको यो यत्रो विशाल चाहिँ कम्पनी चाहिँ हेर्दाखेरि चाहिँ सही सम्भव, तपाईँ यदि पैसा कमाउनु भएको छ, तपाईँसँग आर्थिक लगानी गर्ने क्षमता छ भने आउनुहोस्, रिसर्च गर्नुहोस्, यहाँ जस्तै यस कम्पनीका चाहिँ मालिकहरूसँग सल्लाह लिनुहोस्, कसरी जाँदा ठिक हुन्छ भन्ने कुरा गर्नुहोस्। अवश्य तपाईँ पनि सक्सेस हुनुहुन्छ, तपाईँलाई पनि सफलता मिल्नेछ। आजको लागि यति, धन्यवाद, नमस्ते।